विश्वव्यापी महामारीको रूप लिइरहेको कोरोना भाइरस, यो भाइरसका कारण विश्वमा महामारीको रूप लिएको छ भने नेपालमा पनि यसको समस्या देखिन थालेको छ र नेपाल सरकारले यो महामारीका कारण क्षति नहोस् भनेर लकडाउन गरेको आज 23औं दिन हो। कीर्तिपुर नगरपालिकाले पनि यो लकडाउनलाई व्यवस्थित गर्नको लागि, लकडाउनलाई पालना गराउनको लागि आफ्नै ढङ्गबाट पहल कदमी गरिरहेको अवस्था छ। स्थानीय सरकारको हैसियतले कीर्तिपुर नगरपालिकाले यो लकडाउन अवधिमा पहिलो पटक पत्रकार सम्मेलन आज लकडाउन भएको 23औं दिनमा गरेको छ। पत्रकार सम्मेलनमा पत्रकारहरूले उठाएका जिज्ञासाहरूको जवाफ दिने काम कीर्तिपुर नगरपालिकाका उपप्रमुख एवं प्रवक्ता सरस्वती खड्काले गर्नुभएकी छिन् र उहाँले जुन ढङ्गका कुराहरू त्यहाँ राखेको कुरा छ र जे जस्ता प्रश्नहरू उठे र कीर्तिपुर नगरपालिकाको वास्तविक अवस्था अहिले लकडाउनको समयमा के छ त, यी विषयमा तपाईलाई पत्रकार सम्मेलनमा जस्तो कुरा छ, जे कुरा आएको छ त्यो विषयमा जस्ताको तस्तै तपाईको लागि प्रस्तुत गर्दैछौँ। हामी कृति अनलाइनको तर्फबाट हेर्नुहोला।
हाम्रो स्वास्थ्य समितिको संयोजक वडा नम्बर 1 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ आज। वडा अध्यक्षज्यू, हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यू र राज्यका महत्त्वपूर्ण चौथो अङ्ग हाम्रा कीर्तिपुर भित्रका स्थानीय पत्रकारज्यूहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कीर्तिपुर नगरपालिकाको तर्फबाट नमस्कार, जोजोलोपा। हामीले यो कीर्तिपुर नगरपालिकामा जुन किसिमको चाहिँ नियमित रूपमा पत्रकारसँग कार्यक्रम जुन हामीले गर्दै आएका थियौँ, यसमा चाहिँ यो चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको जुन कोरोना भाइरस कोभिड-19ले गरेर यो विश्वमा नै महामारीको रूप लिएको परिस्थितिमा नेपालमा पनि अहिले बढ्दो स्थितिमा गइराखेको छ र यसमा कीर्तिपुरमा पनि त्योबाट कीर्तिपुर टाढा हुने त कुरै भएन। कीर्तिपुरमा पनि अहिले हाम्रो चाहिँ जनमानसहरू सबैमा एक किसिमको चाहिँ नि त्रास उत्पन्न भएको परिस्थिति छ र अब यो नेपाल पूर्ण रूपमा लकडाउन छ। यो स्थितिमा हामीले कीर्तिपुर नगरपालिकामा थुप्रै गतिविधिहरू हामीले गरेका छौँ र यो गतिविधिहरू हामीले सञ्चार माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने मान्यता नगरपालिकाले राखेको छ र पत्रकारज्यूहरू समक्ष यो कुराहरू राख्नको लागि यो जुन ह्यान्डआउट तयार पारेको छौँ र यो मैले पढेर सुनाउनुभन्दा पनि पत्रकारज्यूहरूसँग चाहिँ समक्ष चाहिँ यो हात हातमा नै छ। विदेशबाट आउने व्यक्तिहरूको रेकर्डसहित को को हुनुहुन्छ भन्ने व्यक्तिहरूको नामावली लिस्टसहितको। त्यसै गरी हामीले कीर्तिपुर नगरपालिकाले राहत वितरण गरेका छौँ, राहत वितरणको रेकर्डसहितको छ भने विभिन्न यो कीर्तिपुर नगरपालिकाको यो जुन विपद को लागि आकस्मिक कोष हामीले स्थापना गरेका थियौँ, जुन 50 लाख राखेर आकस्मिक कोष र कोषदेखि हामीले कोषको लागि सार्वजनिक रूपमा सहयोगको लागि आह्वान गरेका थियौँ। त्यो सहयोग को कोबाट भयो भन्ने कुरा पनि यो भित्र राखिएको छ भने सहयोग गर्ने दाताहरूको छन् भने हामीले राहत वितरण पनि कसलाई गऱ्यौँ भन्ने कुराको रेकर्ड पनि यहाँ छ, यहाँहरूको हात हातमा मैले पुर्याइसकेको छु। र त्यसै गरी हामीलाई सङ्घ संस्थाहरूले नगद मात्र होइन जिन्सी पनि सहयोग गर्नुभएको थियो, त्यो रेकर्ड पनि हामी यो ह्यान्डआउटमा नै भएको हुनाले यहाँहरू माझ राख्न चाहेँ। र नगरपालिकाले जुन राहत खरिद गर्दाखेरि साल ट्रेडिङबाट कति सामानहरू ल्याएको छौँ भन्ने कुरा पनि यही यसमै भएको विवरणमा यो ह्यान्डआउटभित्र भएको छ। त्यसैले यो कुरा यहाँहरू माझ राख्न चाहेँ। र हामीले पत्रकारज्यूहरूसँग बसिराख्दा अहिलेसम्म कीर्तिपुर नगरपालिकामा जुन केही कुराहरूमा अलिअलि केही केही चाहिँ अब शङ्कास्पद चाहिँ आएको कुराहरू र ती शङ्कास्पदहरूलाई पनि हामीले चाहिँ जुन ऱ्यापिड टेस्ट गर्दाखेरि नेगेटिभ आएका छन् र त्यो भएको हुनाले अहिलेसम्मको जुन किसिमको हाम्रो कीर्तिपुरको अवस्थिति हेर्ने हो भने अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी सुरक्षित महसुस गरेका छौँ। तर त्यो भन्दैमा हामीले ढुक्कले बस्न सक्ने अवस्था चाहिँ नि छैन। हामीहरू एकदमै चाहिँ नि रिस्कमा छौँ, हामी सबै रिस्कमा छौँ। नेपाल सरकारले घोषणा गरेको लकडाउनको पूर्ण रूपमा पालना गर्नु हामी सबैको जिम्मेवारी र दायित्व पनि हो र हाम्रो कर्तव्य पनि हो, आफू बाँचौँ र अरूलाई बचाउँ भन्नको लागि। र यसमा हाम्रा कीर्तिपुर नगरवासी हुनुहुन्छ, आदरणीय नगरवासीहरू सजग हुनुहुन्छ र त्यही ढङ्ग अनुरूप नै बस्नुभएको छ। र यो कुराहरूमा यहाँहरूको जुन स्थानीय पत्रकारज्यूहरू हुनुहुन्छ, हामी आज धेरैजना छैनौँ, केही उपस्थित छौँ र हामीले यहाँहरूले नगरपालिकाबाट जान्न चाहनुभएको केही कुराहरू चाहिँ यहाँहरूमाझ राख्नेछौँ र हाम्रो स्वास्थ्य शाखाका जुन प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँले हामीले स्वास्थ्य सम्बन्धीका गतिविधिहरू राख्नेछौँ भने हाम्रो यो राहतसँग सम्बन्धितका कुराहरूका यहाँहरूमा हात हातमा नै गइसकेका छन्। यिनै कुराहरू राख्न चाहेँ, बाँकी कुराहरू चाहिँ हामी छलफलबाट अगाडि बढौँ भन्न चाहन्छु।
यिनीहरूको कन्डिसन के छ यता आउनेहरूको छ यता? अनि अस्ति एउटा कोहलपुरबाट अथवा आएको भन्ने जुन जाजरकोट अनि कोहलपुरबाट यता रिफर गरेको त्यो बिरामी अहिले क्वारेन्टाइनमा छ भन्ने पनि बाहिर आएको छ। अनि हाम्रो वडा अध्यक्ष 10 नम्बरको वडा अध्यक्षले प्रेस विज्ञप्ति निकाल्नुपर्ने वातावरण पनि बन्यो। यसबारे त यहाँ केही उल्लेख छैन।
हामीले तत्कालै अस्ति एक हप्ता अगाडि अहिलेसम्म विदेशबाट आउनुहुने कतिजना हुनुहुन्छ उहाँहरूको डाटा हामीले लिने काम गऱ्यौँ र गरिसकेपछि कम्तीमा हामीले एकजना विज्ञ विशेषज्ञ चिकित्सक नै पठाएर चिकित्सककै उसमा चाहिँ एकपटक स्वास्थ्य परीक्षण गरौँ भनेर हामीले चाहिँ योजना बनायौँ र त्यस अनुरूप चाहिँ हामीले वडा वडामा जनप्रतिनिधिज्यूहरूसँग सम्पर्क राखेर, किनभने त्यो घरहरू त हामीलाई थाहा छैन, सबैको फोन नम्बर पनि उपलब्ध नभएको अवस्था, 10-12 जनाको मात्रै फोन नम्बर थियो र उहाँहरूको घर पत्ता लगाउनलाई हामीले जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर उहाँ विदेशबाट आउनुहुनेहरूको प्रत्येकको घर घरमा गएर हामीले चिकित्सकीय सेवासहितको उहाँहरूको स्वास्थ्य परीक्षण र उहाँहरूको अवस्था के छ भनेर हामीले जानकारी लिने काम गऱ्यौँ। त्यस उसमा चाहिँ त्यस क्रममा एकजना पनि यो ज्वरो आएको अथवा कोभिड-19 सङ्क्रमणसँग मेल खाने खालको लक्षण भएको पाइएन, पहिलो कुरा। र अर्को चाहिँ यहाँले राख्नुभयो जाजरकोटबाट आउनुभएको गर्भवती महिलाको बारेमा र सो महिलाको बारेमा यहाँ चाहिँ अब विविध कुराहरू आए र स्वास्थ्य शाखामा पनि धेरै प्रेसर आएको थियो र हामीले जति सक्यो चाँडै त्यो चाहिँ उहाँको कोभिड-19 को परीक्षण गराउने हामीले जमर्को गऱ्यौँ र सबै कुरा हामीले भने जस्तो तुरुन्तै नहुने अवस्था रह्यो, किनभने देशभरै एक किसिमको आक्रान्त भएको अवस्था, हामीले खोज्नासाथ हामीले चाहनासाथ तुरुन्त केन्द्रबाट रेस्पोन्स गर्न नसकिने अवस्था पनि रह्यो ती दिनमा। र मैले ताकेता गरिरहेँ, मलाई पनि यहाँ जनदबाब धेरै आएको र मैले पनि त्यही अनुसारको ताकेता गर्दाखेरि हामीले अस्ति यो पछाडि अस्ति कति गते भयो 80वटा चाहिँ त्यो ऱ्यापिड टेस्ट किट चाहिँ यहाँ उपलब्ध गरायौँ, हामीले लिन सफल भयौँ र उहाँहरूको तुरुन्तै हामीले स्वास्थ्यकर्मी यहाँ हामीसँग त्यही जाँच गर्नकै लागि भनेर हामीले अर्जेन्ट इमर्जेन्सी केन्द्रीय प्रयोगशालामा एकजना ल्याबको कर्मचारी, विष्णुदेवी अस्पतालको ल्याबको कर्मचारीलाई तालिममा पठायौँ। त्यो नितान्त नौलो काम, उहाँहरूलाई पनि नौलो काम भएको कारणले कम्तीमा उहाँहरू अभिमुखीकरणमा चाहिँ उहाँहरूलाई सहभागी गराइयो भने सहज हुन्छ भन्ने हिसाबले हामीले एकजनालाई पठायौँ र त्यो तालिम लिएर आएको तालिम प्राप्त स्वास्थ्यकर्मी, प्रयोगशालाको स्वास्थ्यकर्मीलाई त्यो हामीले rapid RDT rapid test kit चाहिँ उपलब्ध गराएर त्यहाँ चाहिँ जाँच गर्न पठायौँ। पठाउने क्रममा उहाँको जाँच गरेर हेर्दाखेरि नेगेटिभ आयो र त्यसै क्रममा एकजना नुवाकोटबाट आएर यहाँ हाम्रो क्वारेन्टाइनमा बस्नुभएको एकजनालाई पनि हामी त्यही दिन टेस्ट गऱ्यौँ, उहाँको पनि नेगेटिभ थियो र नेगेटिभ भइसकेपछि अब त्यस्तो डराउनु आत्तिनु पर्ने अवस्था छैन भन्ने खालको कुरा मैले गरेँ र उहाँहरूको पोजिटिभ आइदिएको भए फेरि एकपटक चाहिँ उहाँको ऱ्यापिड टेस्ट नै गरेर अनि उहाँको तुरुन्तै स्वाब लिने काम पनि हामी गर्थ्यौँ र त्यो प्रोटोकल अनुसार हामीले उहाँको पहिलो चरणमै पहिलो पटक नै नेगेटिभ आएको कारणले हामीले अब त्योभन्दा अगाडि बढ्न आवश्यक हाम्रो केन्द्रको प्रोटोकल अनुसार चाहिँ त्योभन्दा अगाडि अब स्वाब टेस्ट गर्न आवश्यक नपर्ने हुनाले हामीले यो खतरामुक्त है छ है भन्ने कुरा चाहिँ मैले राखेँ र राखिसकेपछि अब त्यहाँ समुदायमा अलिकति एउटा पीडा जस्तो हुन गएछ है तत्कालीन अवस्थामा। अब प्रहरी प्रशासन पनि त्यहाँ अवस्थित रहेको अवस्था र उहाँलाई चाहिँ अहिले यहाँ तल हाम्रो आइसोलेसनको यतापट्टि चाहिँ क्वारेन्टाइन को रूपमा चाहिँ उहाँलाई राखिएको छ। उहाँलाई अब हिजो म डेली नै गइरहेको छु त्यहाँ, खानेकुराहरू खाना उहाँलाई बस्नको लागि सुविधा र त्यहाँ टोयलेट सोइलेटको पनि सुविधा सहितको उहाँलाई राख्ने काम भएको छ। तर अस्ति पहिलो दिन चाहिँ उहाँहरूलाई अलिकति असुविधा भयो भन्ने कुरा पनि आएको थियो र त्यो असुविधालाई चाहिँ उहाँहरूलाई म डाक्टर पेरु, कीर्तिपुर हस्पिटलका डाइरेक्टर डाक्टर पेरु र म गएर त्यहाँ हामीले बुझ्दाखेरि हामीलाई त्यहाँ अहिले बसेकै ठाउँमा हामीलाई एकदम ठिक छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। यद्यपि उहाँहरूलाई तपाईँहरूलाई यहाँ असुविधा छ, समस्या छ भने हामीले कीर्तिपुर हस्पिटलमा पनि माथि यो डेलिभरी वार्ड बनाएको अहिले खाली छ, त्यो प्यासेज नै त्यहाँ राख्ने हामी तपाईँहरूलाई तयारी गरेका छौँ भन्दाखेरि होइन, हामीलाई यहाँ ठिक छ, किनभने हस्पिटलमा सङ्क्रमण अरू पनि मिसावट हुनसक्छ, हामी चाहिँ त्यहाँ कन्टामिनेसन हुनसक्छ, त्यस कारणले हामीलाई यिनी सुरक्षित छ। खानेकुरा भने जे खानेकुरा खाने हो, जे खाने हुन्छ भन्ने उहाँहरूले कुरा राख्नुभयो र हामी आयौँ।
हामीले उहाँलाई चाहिँ अब त्यो ठाउँबाट चाहिँ ननिस्किनुहोस्, तपाईँ सेल्फ क्वारेन्टाइनको रूपमा बस्नुहोस् भनेर आयौँ भने तत्काल हामीले 9 नम्बर वडाको राजनैतिक रूपमा काम गरिरहेका साथीहरूसँगको एउटा त्यसको भोलिपल्ट हामीले चाहिँ छलफल अगाडि बढायौँ भने अब यसमा हाम्रो यो स्वास्थ्य परीक्षण स्वास्थ्य शाखाले गर्नुपर्ने यो विशेष त्यहाँ स्वास्थ्यसँग सरोकार रहेको यो कोरोनाको समस्या हुनेबाट त्यो हिसाबले हामी स्वास्थ्यसँग शाखासँग परामर्श गरेर उहाँहरूको अवस्था के छ कसो छ भनेर चाहिँ भोलिपल्ट हामी यो एउटा राजनीतिक दलका साथीहरूसँगको छलफलपछि पनि त्यही कुरालाई चाहिँ इङ्गित गरेको र त्यहाँ चाहिँ उहाँहरूको स्वास्थ्य समस्या आइदियो भने त्यो समुदाय नै समस्या पर्न सक्छ भने त्यहाँको जनचासोलाई मध्यनजर गरेर हामी स्वास्थ्य शाखालाई चाहिँ सक्रिय बनाएर त्यहाँ हिजोको दिनमा हामीले उहाँहरूको स्वास्थ्य परीक्षण गराएका थियौँ भने उहाँहरूले बाहिर आउने कामलाई चाहिँ पटक्कै गर्दैन भन्ने विश्वसनीयता दिलाएको अवस्था पाएकोले त्यही क्वारेन्टाइनको रूपमा राखिरहेको छ, सेल्फ क्वारेन्टाइनको रूपमा रहेको अवस्था छ। यो सेल्फ क्वारेन्टाइनको रूपमा रहेको अवस्थालाई चाहिँ त्यहाँको समुदायले पनि छलफलमा चाहिँ त्यसमा चाहिँ त्यति आपत्तिजनक परिस्थिति नभएको हुनाले चाहिँ हालको अवस्थामा उहाँहरूको स्वास्थ्य अवस्था अब हाम्रो स्वास्थ्य शाखाले हेरेकोले चाहिँ त्यस्तो खासै डराउनु पर्ने यस्तो सिम्टमहरू केही नभएको भन्ने हामीलाई जानकारी आएकोले अहिले त्यहाँ अवस्था चाहिँ उहाँहरू त्यहीँ बसिरहेको छन्।
हामी हाम्रो प्रतापजी, म अनि हिजो वीरेनजी पनि हुनुहुन्छ त्यहाँ त्यो क्वारेन्टाइनमा। तर उहाँहरूको गुनासो जुन खानाको विषय छ, एकदम खानामा कम्प्लेन गर्नुभयो उहाँहरूले, किनकि यो जुन यो बाहिर राहत बाँड्ने खाना छ नि ती देखाउनु भयो उहाँहरूले, नखाइकन त्यसै छोडिराखेको होइन, त्यो खानाको प्रब्लम भन्नुभयो। अनि टोइलेटको, अनि जुन क्वारेन्टाइन बसिरहेको ठाउँमा चाहिँ त्यो सफा नभएको कि यो त्यसको चाहिँ उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभयो। अनि त्यो बाहेक उहाँहरूले चाहिँ जुन यो जुन सुत्केरी महिला छ नि होइन, त्यो सुत्केरी नभनौँ, त्यो गर्भवती महिला छ, अनि त्यसको लागि चाहिँ त्यो सुविधा चाहिँ छैन पनि भन्नुभयो।
गर्भवती गर्भवती सुतेर भएको छैन।
हामीले रेकर्ड पनि गरेका छौँ उहाँसँग, हामीले करिब आधी घन्टा 45 मिनट जति कुराकानी गरेँ, ती कुराकानी हामीले रेकर्ड गरेका छौँ ए टु जेड सुरुदेखि अन्त्यसम्मको होइन। तर धेरै उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभयो अनि सुविधा नभएको, अनि सम्बन्धित निकाय हाम्रो नगरपालिकाले केही पनि वास्ता नगरेको कुरा पनि उहाँहरूले राख्नुभएको छ होइन। अनि त्यो बाहेक नुवाकोटबाट आएका त्यो क्वारेन्टाइनमा बसिरहेकाहरू हिजो हामी जाँदाखेरि त्यहाँ त्यो केटा मान्छे होइन, बुझाइ गर्दाखेरि चाहिँ हाम्रो राजुजीले फोन गर्दा त्यो नयाँ बजारमा काम गर्न गइरहेको छ भन्यो। त्यहाँ चाहिँ सुरक्षा छैन क्वारेन्टाइनमा बस्नेहरूलाई, किनकि क्वारेन्टाइनमा बसेपछि त अलिकति सुरक्षा त हुनु पऱ्यो, त्यहाँबाट बाहिर निस्क्नु भएन होइन। तर त्यहाँ चाहिँ कुनै सुरक्षा छैन, जहाँ मन लाग्यो त्यहीँ घुम्न जाने त्यो क्वारेन्टाइनमा बस्नेहरू त्यो भइरहेको छ। अनि विशेष रूपमा चाहिँ त्यो नुवाकोटको मान्छे, अनि हामी बस्दाखेरि उहाँ आउनुभयो होइन, अनि उहाँ चाहिँ नयाँ बजार कतै चामलको त्यो काम चाहिँ गर्न गइरहेको छ भन्नुभयो।
भारी बोक्न गएको भन्नु न त्यही
तर यो चाहिँ सम्बन्धित निकायले चाहिँ यो यसमा चाहिँ अलिकति सुरक्षा पनि दिनुपर्ने जस्तो देखिन्छ। भनिदिनुहोस् न यसमा।
नमस्कार। यो अब सिङ्गो देश नै अब सङ्कट विपदको बेला छ र विपदको बेला सबै मिलेर त्यसलाई व्यवस्थापन गर्ने हो। अब व्यवस्थापनमा कतै अब कमी कमजोरी त्यो हुनु, त्यसलाई अन्यथा अब हामीले व्यवस्थापन गर्दै जाने हो। त्यसमा अब हामी चाहिँ अब सञ्चार माध्यमको हिसाबले हामीले चाहिँ अब भए गरेका सूचनाहरूलाई यहाँलाई उपलब्ध गराएर हामी एउटा एकजुट रूपमा त्यसलाई व्यवस्थापन गर्नको लागि सहयोग गर्ने हो। त्यो आफ्नो ठाउँमा छ, त्यसलाई म कोट्याउँदिनँ होइन। अब जुन अहिले चाहिँ समग्र नेपाली समाजमा, कीर्तिपुरमा मात्र होइन कि समग्र नेपालको समाजमा के देखा परेको छ भने जस्तो ठाउँ ठाउँमा चाहिँ अब त्यो चाहिँ बाँस राखेर चाहिँ अथवा चाहिँ बाटो छेक्ने होइन, अब लाठी बोकेर बस्ने होइन, अब त्यो एक हिसाबले त्यो अब अहिले आफ्नो बस्ती आफ्नो टोल सुरक्षाको लागि त्यो सकारात्मक पक्ष पनि हो देखिन्छ हेर्दाखेरि। तर त्यसले दुईवटा तिनवटा कुरा चाहिँ देखाउँछ के भने एउटा कुरा त अब स्थानीय सरकारको पनि कमजोरी देखाउँछ, अर्को कुरा स्थानीय प्रहरी प्रशासनको पनि कमजोरी देखाउँछ त्यसले होइन। अब त्यो कुरा त्यसमा अर्को कुरा के भने अब जहाँ पाङ्गामा देखिन्छ साथीहरू स्वस्फूर्त रूपमा स्वयंसेवी दस्ताको रूपमा आउनु भएको छ, लाठी बोकेर बस्नु भएको छ, त्यसलाई उहाँहरूले चाहिँ हामीले चाहिँ स्थानीय निकाय स्थानीय प्रहरीले चाहिँ यो एउटा के भने केसम्म गर्ने भन्ने खालको सचेतता चाहिँ गराउनु आवश्यक देखिन्छ कि। अब त्यहाँ कस्तो खालको होला, कुन घटना होला, हिजै एउटा अप्रिय घटना पनि सम्भवतः हुन सक्ने सम्भावना भएको थियो। यो कुरालाई चाहिँ यहाँले चाहिँ अब उहाँहरूलाई खबरदारी गर्नुहोस्, उहाँहरूलाई सचेत गराउनुहोस्, उहाँहरूलाई चाहिँ मार्गनिर्देशन गर्नुहोस् भन्ने कुरा। अब यो तस्बिरलाई चाहिँ कसरी हेर्छ कीर्तिपुर अहिले कस्तो अवस्थामा छ भने यो मिडियामा बाहिर गएपछि कस्तो अवस्थामा छ भने देखिन्छ, सामाजिक सञ्जालमा आइरहेछ, ठाउँ ठाउँ बाटो छेकेको कुराहरू आइरहेछ होइन। यो कुरालाई चाहिँ स्थानीय सरकारले यहाँले चाहिँ व्यवस्थापनको लागि म अनुरोध गरेँ।
नेगेटिभ आएपछि त्यस्तो खासै आत्तिनु पर्ने छैन। अनि त्यहाँ चाहिँ अब ऱ्यापिड टेस्ट किट चाहिँ यो भरपर्दो होइन, यो यस्तो उस्तो, अनि विष्णुदेवीको कर्मचारीले गर्दाखेरि कहाँ हुन्छ भन्ने कुरा नि मलाई फोनमा त्यो आएको थियो मलाई फोन। तर के छ भने कर्मचारी जहाँको भए पनि टेक्निसियन जहाँको भए पनि एउटै हो, उसले सेन्ट्रल ल्याबबाट ट्रेनिङ लिएर आएर उसले गरेको छ, हामीले त्यतिकै गराएको छैनौँ। त्यो गराएको कारणले एउटा चाहिँ तपाईँको क्वालिटी मेन्टेन गरेरै त्यहाँ टेस्ट भएको छ। र त्यो एकजना मेन मान्छे बाहिरबाट आएको मान्छेको यदि पोजिटिभ आएको भए तपाईँको त्यो उहाँको परिवार अनि त्यो टोल समुदाय सबैको ऱ्यापिड गराउनु पर्थ्यो, हामी गराउँथ्यौँ, हामी तयारी अवस्था थियौँ। र त्यो नेगेटिभ आउन साथ त्यस्तो आत्तिनु परेन। र यहाँहरू मार्फत मैले पत्रकारज्यूहरू यहाँहरू मार्फत अहिले यहाँहरूको ठुलो रोल छ यो समुदायलाई कतातिर लाने र कस्तो खालको चाहिँ सचेतना जगाउने भन्ने कुरामा यहाँहरूको पनि ठुलो रोल छ। त्यो कारणले यहाँहरूलाई मैले एउटा विनम्रतापूर्वक अनुरोध गरेँ, यो अहिले कोभिड-19 को सङ्क्रमण यो अब विश्वव्यापी त त्यसै भइहाल्यो, त्यो माथि देशव्यापी, त्यो माथि अब उपत्यकाव्यापी हुँदैछ। यो हामीलाई यसले कसैलाई पनि छोड्दैन हेर्नुहोस्। त्यो कारणले यहाँहरूले सकारात्मक रूपमा, हुन त यहाँहरूले अहिलेसम्म सकारात्मक रूपमै गर्नुभएको छ, तर अझै पनि सकारात्मक रूपमा सचेत रहनको लागि यहाँ आफ्नो तहबाट यहाँहरूले पनि योगदान पुर्याइदिनु, सहयोग गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। जस्तो हामीले विज्ञप्तिहरू निकालेका छौँ, त्यो ब्रोसरहरू छ, हामीले प्रचार प्रसारको सामग्री छ, यहाँहरूलाई पनि सबै कुरा थाहा छ भने चाहिँ त्यो कुरालाई सचेत गराउँदै जानु पर्यो। अर्को कुरा के छ भने यो डिस्टेन्स मेन्टेन गराउने कुरामा हाम्रो कीर्तिपुर चाहिँ अलिकति कमजोर नै भएको छ। यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। यो डिस्टेन्स मेन्टेन गराउने र हुल हुज्जत हुन नदिनको लागि यहाँहरूले पनि अलिकति आफ्नो तहबाट रोल गरिदिनको लागि अनुरोध गरेँ। अर्को कुरा, अब विदेशबाट आउने हामी दुईजनाको त हामीले अस्ति ऱ्यापिड टेस्ट गऱ्यौँ, अब बाँकी विदेशबाट आउने हामीसँग लगभग 60-65 जना छ, अहिले फेरि थपिरहनु भएको छ। जस्तो मलाई अहिले भर्खरै पनि 3 जनाको नाम लिस्ट आइसक्यो, यहाँ जापानबाट आउने एकजना र अर्को कुन देशबाट आउने दुईजनाको नाम थपिसकेको छ है। त्यो कारणले हामी त्यो उहाँहरू विदेशबाट आउने सबैको ऱ्यापिड टेस्ट गराउँदैछौँ। अनि यो चाहिँ अलिकति यहाँहरूले सहजीकरण प्रचार प्रसार गरिदिनको लागि पनि अनुरोध गरेँ। हामी भोलिबाट उहाँहरूको घर घरमै गएर है, उहाँहरूको घर घरमै गएर उहाँहरूलाई फोन सम्पर्क गरेर अथवा हामीले सम्पर्क गर्न सकेनौँ भने जनप्रतिनिधिज्यूहरू मार्फत है सम्पर्क गरेर उहाँको घर पत्ता लगाएर घरमै गएर हामी दुई दुईजना एउटा वडामा दुई दुईजनाको दरले हामी सम्भव भएसम्म भोलि 5वटा वडा सिद्ध्याउने मेरो प्लान छ। त्यो अनुसारको अहिले हामीले तयार गरिरहेछौँ र सबैको ऱ्यापिड टेस्ट गराउने। यदि कतै त्यस्तो पोजिटिभ आयो भने हामी इन टाइम नै त्यसलाई लकडाउन अझ तपाईँको चाहिँ सिल गर्न सक्छौँ र त्यो स्प्रेड हुन दिनबाट रोक्न सक्छौँ। पहिला ऱ्यापिड टेस्ट, त्यसको प्रोटोकल के छ भने पहिला ऱ्यापिड टेस्ट गर्छौँ हामी। ऱ्यापिड टेस्टमा 80% भरपर्दो भनिएको छ है। त त्यो 80बाट अब 20मा गयो भनेदेखि तपाईँको कहिलेकाहीँ फल्स पोजिटिभ पनि देखाउन सक्छ है। फल्स पोजिटिभ, ऊ नेगेटिभ होला पोजिटिभ देखाउन सक्छ। त्यो देखायो भनेदेखि हामी फेरि ऱ्यापिड गर्छौँ, उसलाई ऱ्यापिड गर्छौँ र त्यसमा पनि पोजिटिभ आयो भने तुरुन्तै उहाँको स्वाब लिन्छौँ, हामी स्वाब लिन्छौँ र सेन्ट्रल ल्याबमा पठाएर त्यो दुईवटा ऱ्यापिडमा पोजिटिभ आइसकेपछि अनि स्वाब लिन्छौँ, स्वाबमा पनि पोजिटिभ आयो भने अनि फेरि अर्को प्रोटोकल अनुसार काम हुन्छ। त्यहाँ
अनि सर एउटा चाहिँ जस्तै ती विदेशमै यो कोरोनाको सङ्क्रमित भएर औषधि गरेर आएर फर्केका पनि छन्, अनि त्यहाँ निको भएर यहाँ आइसकेपछि फेरि देखाइने त्यो पोजिटिभ देखाइने होइन। अब हाम्रो प्रोसेस चाहिँ अब नेगेटिभ आइसकेपछि त्यसै छोडिदिने कि फेरि पनि त्यसमा चाहिँ प्रोसेस हुन्छ विदेशबाट आउनेहरूलाई?
सचेत भएका छौँ, स्वास्थ्यमा चाहिँ है भएका छौँ। उहाँहरूको हामी भोलि पहिलो चरण ऱ्यापिड टेस्ट गर्छौँ। ऱ्यापिड टेस्ट आरडिटी टेस्ट गरिसकेपछि उहाँहरूको कतै अब अर्को कुरा छ, यहाँलाई आरडिटी टेस्ट गर्छौँ, नेगेटिभ आउला सबैको, र कसैलाई चाहिँ साइन एन्ड सिम्टम लक्षण र चिन्हहरू केही त्यस्तो देखियो, रुगा मात्रै लागेको छ अथवा ज्वरो आएको छ भने अन्य कारणले आएको भए पनि हामी उहाँहरूको स्वाब टेस्ट गर्छौँ, स्वाब टेस्ट नै गर्छौँ। र अब त्यो गर्ने क्रममा कसैको फल्स पोजिटिभ आउन सक्छ, त्यो आयो भने हामी फेरि उहाँलाई चाहिँ आरडिटी नै गर्छौँ तुरुन्तै। र त्यो आरडिटीमा दुईवटा आरडिटीमा पनि पोजिटिभ आयो भने फेरि उहाँलाई तुरुन्तै हामी स्वाब टेस्ट गर्छौँ। अब त्यो अहिले त्यो तपाईँको देखिएको दुईवटा केसको बारेमा भन्नुभयो, यो नोभेल कोरोना भनेको, नोभेल भने नयाँ हो, कोरोना भनेको सार्सको सेकेन्ड ऊ हो होइन, जेनेरेसन भनेपछि तपाईँको यो नयाँ भाइरस। अब यो वैज्ञानिकहरूलाई पनि थाहा छैन कि यसको जम्मै फेनोमेना, यो गतिविधिहरू, यो सङ्क्रमण कसरी हुन्छ भन्ने थाहा छैन। अहिले फेरि चिनमा तपाईँको एसिम्टोमेटिकको चाहिँ समस्या आइसकेको छ, लगभग 2000 जनामा चाहिँ तपाईँको एसिम्टोमेटिक लक्षण देखिसकेको छ। चिनमा त तपाईँको लकडाउन खोल्ने अवस्थामा गइसकेको थियो नि। एसिम्टोमेटिक भनेको कुनै लक्षण चिन्है नदेखिने तर उसँग पोजिटिभ छ, त्यो झन् खतराको रूपमा आइरहेछ कि अहिले यस्तो नयाँ नयाँ कुराहरू आइरहेछ। त्यो कारणले उहाँहरू पनि कोरोना पोजिटिभ भएर उपचार गरेर निको भएर आउनुभएको भन्ने मैले पनि मिडियामा सुनेँ, पढेँ र यहाँ आइसकेपछि उहाँहरू पोजिटिभ हुनुभयो है। त्यो कारणले अब यसै भन्न सकिने स्थिति छैन। यसको एउटै मात्रै सोलुसन भनेको कन्टामिनेसन हुनुबाट जोगिने है, डिस्टेन्स मेन्टेन गर्ने र मेन कुरा लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने र गराउने, बचाउँ र बचाउँ भन्ने नै हो यसको। अनि त्यसपछि अब यसको अन्य कुराहरू पनि अहिले वैज्ञानिकहरूले पत्ता लगाइरहेछ। त्यो आउने क्रममा अब केही त्यस्तो औषधि मुलो अथवा खोप त्यस्तो आयो भनेदेखि हामी यसरी हुन सक्छौँ, नत्र भने कुनै उपाय म चाहिँ देख्दिनँ। गर्नको लागि पनि विदेशबाट आउनेहरू कतै केही छ भनेदेखि यहाँहरूको चाहिँ मिडिया मार्फत पनि त्यो कतै लुकेर बस्या हुनसक्छ, किनभने क्वारेन्टाइनमा राख्छ, मलाई यस्तो गर्ला भन्ने एउटा उनीहरू प्यानिक कन्डिसन हुनसक्छ भनेर उनीहरू चाहिँ तपाईँको हिडन भएर बस्या छ भनेदेखि त्यो समुदायबाट तुरुन्त त्यसको डेटा आयो भने त्यसको नाम र फोन नम्बर मात्रै भयो भने म तुरुन्त आरडिटी गराउनलाई चाहिँ हामीलाई सहज हुन्छ।
र केही कुराहरू राख्नु पनि भएको छ र हामीले अहिले नगरपालिकामा भएका गतिविधिहरू यहाँहरूमाझ राखेका छौँ र हाम्रो स्थानीय पत्रकारहरू हामी थोरै सङ्ख्यामा पनि उपस्थित भएका छौँ। अहिले अब धेरै भिडभाड गरेर हामीले पत्रकारसँगै भन्दा पनि कार्यक्रम गर्ने खालको परिस्थिति छैन। परिस्थिति नै भयो भने हामी इन्टरनेटको माध्यमबाट पनि कुरा गर्न सक्छौँ, त्यो वातावरण पनि हामीले सिर्जना गर्न सक्छौँ भन्ने हो। र यहाँहरूले उठाउनु भएको जुन जिज्ञासाहरू छ, हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यूले धेरै जिज्ञासाहरू यहाँहरूको स्वास्थ्य सम्बन्धीका जिज्ञासाहरू राखिसक्नु भएको छ भने जुन एकजना गर्भवती महिला किर्तिपुरसम्म आइपुग्दाका कुराहरूमा यहाँहरू स्थानीय पत्रकारज्यूहरू भएको हुनाले धेरै कुराहरू यहाँहरू जानकार नै हुनुहुन्छ र त्यति हुँदाहुँदै पनि उहाँहरू आउने बेलामा पनि हामी स्थानीय तहसँग कुनै पनि समन्वय भएको थिएन। यहाँ आउँदाखेरि त्यति बेला लकडाउन थियो, एउटा प्रदेशबाट अर्को प्रदेशमा, एउटा पालिकाबाट अर्को पालिकामा जान नसक्ने परिस्थितिमा उहाँहरू यहाँ आइपुग्नु भएको थियो र हामीसँग कुनै समन्वय भएको परिस्थिति थिएन। र हामीले 20 दिन अगाडि नै, यो आजभन्दा 20 दिन अगाडि नै हामीले किर्तिपुरको जुन नगरवासीहरू, घरधनीहरू जो हुनुहुन्छ उहाँहरूलाई सार्वजनिक रूपमा हामीले नगरपालिकाले आह्वान गरेका थियौँ, कोही नौलो व्यक्तिहरू तपाईँको घरमा आउँदै हुनुहुन्छ भने, कोही चाहिँ घरमा भाडामै बस्नुभएको मान्छेले अरू कसैलाई लिएर आउनुहुन्छ अथवा कोही नौलो व्यक्तिहरू आउनुहुन्छ भने चाहिँ नि तपाईँहरूले यसको बारेमा जानकारी गराउनुहोस् भनेर हामीले भनेका थियौँ र रोक लगाउनुहोस् पनि हामीले भनेका थियौँ, किनकि यो समय परिस्थिति नै त्यस्तै खालको भएको हुनाले हामीले ती कुराहरू गरेका थियौँ र त्यो जानकारी पनि हामीसँग आइपुगेको परिस्थिति चाहिँ थिएन। र त्यति हुँदाहुँदै पनि किर्तिपुर नगरवासीहरूले यहाँ आइसकेपछि आफ्नो नगरभित्र आएको जो कोहीलाई पनि संरक्षण गर्ने दायित्व हो, यहाँ आइसकेपछि त्यो दायित्व भूमिका निर्वाह गर्नुपर्छ भनेर त्यहाँको स्थानीयवासीहरूले गर्नु भएको नै हो। र परिस्थिति पनि त्यही रह्यो। अहिले जुन किसिमको चाहिँ नि यो समय नै त्यस्तै छ, त्रसित हुने परिस्थिति छ र त्यो त्रसित हुने परिस्थितिमा हामीले त्यही जुन घरमा बस्नु भएको थियो त्यहाँ नै क्वारेन्टाइनमा व्यवस्थित तरिकाले बस्नुहोस् भन्ने गरी हाम्रा वडा अध्यक्षज्यू लगायत वडाका जनप्रतिनिधि साथीहरूबाट उहाँहरूलाई भेटेर ती कुराकानी पनि भएका थिए। र त्यो हुँदाखेरि चाहिँ अलिकति क्वारेन्टाइनमै बस्दाखेरि पनि यहाँहरूले नै कुरा निकाल्नु भएको छ, बाहिर निस्किने खालको भयो भन्ने कुराहरू निकाल्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँको जुन कीर्तिपुरको छरिएर रहेको फाँटको बस्ती छ, त्यो बस्तीभन्दा पनि कीर्तिपुरको जुन घना बस्ती छ, यो घना बस्ती कोर एरियाको बस्तीहरूमा जोखिमको सम्भावना असाध्यै उच्च रहेको छ र त्यो जोखिम उच्च रहेको कारणले नै जनमानसहरूमा त्रास उत्पन्न भएको हो। किनकि एउटामा सङ्क्रमण भयो भने ठुलो सङ्क्रमण र धेरै क्षति हुने खालको चाहिँ देखिन्छ। त्यही कारणले पनि अहिले लकडाउनलाई पनि उहाँहरूले चाहिँ आफ्नो तवरले टोल टोलका युवाहरू लागिरहनु भएको छ, चाहिँ जो कोही पनि त्यो ठाउँमा चाहिँ आउन नसकोस् भन्ने गरी लाग्नु भएको छ र यो हामीले व्यवस्थापन गरिसकेका छौँ। र केही केही कुराहरूमा चाहिँ अब क्वारेन्टाइनको व्यवस्थापन साँच्चै यो निर्देशिका अनुसारको नेपाल सरकारले बनाएको निर्देशिका अनुसारको क्वारेन्टाइनको व्यवस्थापन गर्नको लागि सक्ने कि नसक्ने भन्ने प्रश्न चिन्ह पनि खडा हुन्छ। तर हामीले जति सकिन्छ त्यो अनुसारको व्यवस्थापन चाहिँ हामीले नगरको तर्फबाट, वडाको तर्फबाट व्यवस्थापन गरेका छौँ। र क्वारेन्टाइनमै बस्नेले पनि केही केही कुराहरूलाई चाहिँ अलिकति परिस्थिति सबै एकनास हुँदैन, सबैको जीवनशैली फरक पनि हुनसक्छ र केही कुरालाई कम्प्रोमाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई। सबै कुरामा समय नै यस्तै विषम परिस्थितिमा चाहिँ सबै थोक आफूले भने जस्तो आफूले चाहे जस्तो नहुन पनि सक्छ। त्यो कुराकोलाई चाहिँ अलिकति बुझ्नको लागि पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ क्वारेन्टाइनमा बस्नेले भन्ने हो। र अहिले क्वारेन्टाइनमा एउटा परिवार जुन गर्भवती महिलासहितको 4 जनाको परिवार छन्, त्यो परिवार मात्र हाम्रो क्वारेन्टाइनमा छ भने अरू चाहिँ नि भएको छैन। नुवाकोटको एउटा थियो, उहाँ पनि अहिले चाहिँ निस्केर सेल्फ क्वारेन्टाइनमा चाहिँ आफ्नै घरमा जाने गरी बस्छु भनेर हिजो निस्केर गइसक्नु भएको परिस्थिति चाहिँ नि छ। अब त्यो सँगै यो जुन हाम्रो कीर्तिपुर नगरपालिकामा हेर्दाखेरि अहिलेसम्म हामीले कीर्तिपुरको लकडाउनकै सवालमा हेर्ने हो भने बस्तीहरूमा अब यो हामी जोसुकै हामी पनि अब यो जीवनशैली यति लामो समयसम्म हामी आउँदाखेरि यो विपद हामीले सह्यौँ, भूकम्पको विपद पनि हामी सबैले खेपेका हौँ। तर त्यो हुँदाखेरि घर बाहिर बसेको नै थियो, स्वतन्त्र भएर बसेको र लकडाउनमा बस्दा समस्या सबैलाई बस्न एकदमै कठिन भएको छ, तर पनि धैर्य धारण गरेर बस्नु भएको छ। सबैप्रति आभार पनि प्रकट गर्न चाहन्छु, जो घरभित्रै बस्नु भएको छ, नियम पालना गर्नु भएको छ, उहाँहरूप्रति धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र युवाहरूले जुन किसिमको चाहिँ नि यो लकडाउनको पूर्ण पालना गरौँ भनेर नै यो छेकबारहरू लगाउनु भएको हो, त्यसलाई हामीले सकारात्मक लिनुपर्छ। र केही हदसम्म अप्परझट पऱ्यो भने हाम्रो एम्बुलेन्सहरू छिर्ने, दमकलहरू छिर्ने त्यो खालको चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने कुराहरू चाहिँ हो। त्यसमा सतर्कता अपनाउनको लागि पनि म नगरवासी युवाहरूलाई पनि यो अनुरोध गर्न चाहिँ चाहन्छु। र त्यसै ढङ्गले अहिले हाम्रो अप्ठ्यारो परिस्थिति कीर्तिपुर हामी उच्च जोखिममा छौँ। हामीसँग चाहिँ अब यो एम्बुलेन्सबाट चाहिँ विभिन्न जिल्लाहरूबाट एम्बुलेन्सहरूले पनि अब हुन त सुरक्षा निकाय छ हाम्रो, सुरक्षाको हेर्नुभएको नै हो छ भन्ने लाग्छ। त्यति हुँदा हुँदै पनि एम्बुलेन्समा चाहिँ मान्छेलाई राखेर लिएर आइदिने हुँदाखेरि चाहिँ नयाँ मान्छेहरू कीर्तिपुरसम्म आइपुग्ने, जो बिरामी होइनन् त्यो बाहेकको पनि आउने खालको परिस्थिति सिर्जना भएको छ। त्यो कारणले पनि त्रसित अवस्थामा कीर्तिपुरवासीहरू रहनुभएको परिस्थिति चाहिँ छ, त्यो छ। र त्यसलाई रोक्नको लागि पनि यो सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ र जो कोहीले पनि आफू जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा नै सुरक्षित बसिदिनु, एउटा पालिकाबाट अर्को पालिका, एउटा चाहिँ प्रदेशबाट अर्को प्रदेश र एउटा वडाबाट नै अर्को वडामा, एउटा टोलबाट अर्को टोलमा जान नसक्ने परिस्थितिमा एक ठाउँबाट अर्को ठाउँमा जाने किसिमको वातावरण रोक्नको लागि यो सञ्चार माध्यमले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दोस् भन्ने लाग्छ र म अनुरोध विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। र त्यसै गरी सञ्चार माध्यमहरू हुनुहुन्छ, सञ्चार माध्यमहरूले पनि आफूले जुन समाचारहरू बनाइरहँदाखेरि चाहिँ सत्य तथ्य कुराहरू के हुन् भन्ने कुराहरू बुझेर मात्र यो समाचार सम्प्रेषण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कति कुराहरू यथार्थ फरक हुन सक्छन् र अर्को खालको चाहिँ समाचार बन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अलिकति यो जुन किसिमको चाहिँ हामी जनप्रतिनिधि लगायत जो कोहीलाई पनि अलिकति अप्ठ्यारो खालको हुने र अलि पीडा हुने खालको चाहिँ हुन्छ, त्यसलाई पनि मध्यनजर गर्नको लागि चाहिँ म सञ्चार माध्यमहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैमा आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पत्रकारजीहरू यहाँहरूले महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुभएको छ र अहिलेको परिस्थितिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र कीर्तिपुरको सीमित स्रोत साधन छ हामीसँग, हामीले जुन यो राहत वितरणको पहिलो चरणको काम हामीले पुरा गरिसकेका छौँ र दोस्रो चरणमा हामी राहत वितरण गर्ने क्रममा अगाडि बढ्ने गरी तथ्याङ्क लिने, वडाबाट तथ्याङ्क लिने कामहरू हामी अगाडि बढाउँदैछौँ। र यसरी गर्दाखेरि कीर्तिपुर नगरभित्र रहनुभएका जो कोहीले पनि भोको बस्न नपरोस् भन्ने हाम्रो उद्देश्य छ नगरपालिकाको। जो कोहीलाई पनि हामी भोको हुन दिँदैनौँ, चाहे कीर्तिपुरमा आएर अस्थायी रूपमा बसोबास गर्ने बासिन्दा हुनुहुन्छ, चाहे स्थायी रूपमा कीर्तिपुरको स्थानीय वासी हुनुहुन्छ, जो कोहीलाई पनि भोको बस्न पर्ने किसिमको वातावरण हामी सिर्जना गर्न दिँदैनौँ। र त्यही किसिमको चाहिँ नि यो राहत वितरणको कार्य त्यही अनुरूप हामी अगाडि बढाउँछौँ र जसलाई आवश्यकता नै छैन भने उहाँहरूले नलिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र नगद र जिन्सी जुन किसिमको यो विपद कोषमा नगद कोषमा राख्नको लागि पनि सार्वजनिक आह्वान हामीले गरेका छौँ, सहयोगको लागि आह्वान गरेका छौँ र सञ्चार माध्यमले पनि त्यो कुराहरूलाई चाहिँ अझै त्यसलाई चाहिँ नि यो जुन सहयोगको लागि सबैमा आह्वान यहाँहरू मार्फत पनि जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र त्यसै गरी जिन्सीको लागि पनि सहयोगको लागि अनुरोध गर्न दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र कीर्तिपुर नगरवासीहरूले अहिलेसम्म लकडाउनको यो हाम्रो कोर एरियामा घना बस्ती छ, बाहिर निस्किन सक्ने परिस्थिति छैन। बाहिर निस्किने बित्तिकै एउटा घरबाट अर्को अर्को निस्किने बित्तिकै चोकमा ठुलो देखिन्छ र धेरैजना भिडभाड भएको जस्तो पनि देखिन्छ हेर्दाखेरि। तर कतिन्जेल यो भित्र बस्न पनि उकुस मुकुस होला भन्ने लाग्छ मलाई। स्वतन्त्र एकदम हामी स्वतन्त्र बसेको मान्छेहरू जटिल छ कोर एरियामा भित्र बस्नको लागि, तर पनि बस्नु भएको छ। उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यो नेपाल सरकारले घोषणा गरेको लकडाउनको पूर्ण रूपमा पालना गर्नु नै अहिलेको यो कोरोना भाइरस कोभिड-19 विरुद्धको लडाइँ लड्न र जित्न सक्ने सबैभन्दा ठुलो उपाय भनेको नै घरभित्र बस्नु नै हो। र सबैमा आभार गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो मासिक रूपमा यहाँहरूसँग कीर्तिपुर नगरपालिकामा भएका गतिविधिहरू हामी सरसल्लाह पनि गर्नेछौँ र हामीले आवश्यकता अनुसार चाहिँ नि यो हप्ताको एकपटक अथवा दुई पटक यहाँहरू नजिक हुनुभएका पत्रकारहरूज्यूसँग हामी बसेर नगरपालिकाले गरेका गतिविधिहरू यहाँहरूमाझ राख्नेछौँ भन्ने कुरा राख्दै उपस्थित हुनुभएका हाम्रो वडा नम्बर 1 का अध्यक्ष जुन स्वास्थ्य तथा फोहोर मैला व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ, उहाँ हाम्रो वडा नम्बर 9 का अध्यक्षज्यू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो विपद व्यवस्थापन समितिका संयोजक हुनुहुन्छ। त्यस्तै गरी स्वास्थ्य शाखा प्रमुखज्यू र हाम्रा स्थानीय पत्रकारज्यूहरू हुनुहुन्छ, राज्यको महत्त्वपूर्ण चौथो अङ्ग पत्रकारज्यूहरू, यहाँहरूलाई चाहिँ सबैमा यो फेरि पनि मैले अनुरोध गर्न चाहेँ, यो सत्य तथ्य कुराहरूलाई बुझेर मात्र समाचारहरू बनाउनको लागि पनि आह्वान होस् कीर्तिपुरको सञ्चार माध्यमबाट सबैतिर देशव्यापी रूपमा जाँदाखेरि नै भन्ने कुराहरू पनि यहाँहरूबाट आओस् भन्ने कुरा राख्दै सबैमा धन्यवाद दिँदै आजको यो बसाइ यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद।
अहिले हेर्नुभयो कीर्तिपुर नगरपालिकाले गरेको पत्रकार सम्मेलन र पत्रकार सम्मेलनमा दिएका जानकारीहरूको विषयमा हामी कीर्ति अनलाइनको तर्फबाट तपाईँलाई जानकारी गरायौँ। यसरी नै कीर्तिपुर लगायतका क्षेत्रमा लकडाउनको समयमा भइरहेका गतिविधि र त्यहाँका अवस्थाको विषयमा निरन्तर रूपमा हामी जानकारी गराउँदै जानेछौँ। आजको लागि धन्यवाद, नमस्कार।